मूर्ख नेपालीहरू, सुनखानी बेचेर विदेशीको फलाम कारखानाका दासीहरू। आजभन्दा 3 दिन पहिलेको यो मर्मस्पर्शी रिपोर्टको बेली विस्तार। आफ्नो प्रतिष्ठा र अखण्डताप्रति बेइमानहरूले जे पनि गर्न सक्छन्। आखिर विषय के थियो त? विश्वचर्चित फुटबल खेलाडी लियोनेल मेस्सीको नेपालप्रतिको आक्रोश भनाई धारणा र भावनाको वास्तविकता के थियो र सन्देश नेपालीलाई के हुन सक्छ? चिनिया अन्तर्राष्ट्रिय रेडियोको प्रतिक्रिया, फकल्याण्ड युद्धमा लडेका सैनिकको बुझाइ र कालापानीमा इन्डियन अतिक्रमणको विषय। कालापानीबाट इन्डियन फौज हटाउन सन्देश, सुझाव वा सबक के हो त या चुनौती? तमाम रहस्यमय घटनाको यथार्थ खोतल्दै पुस्तकको पृष्ठ 70 मा उल्लेखित घटनाको बेली विस्तार। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दिल्ली भक्ति हुँदै राजा महेन्द्रदेखि प्रचण्डसम्मका घटनाहरू अर्जेन्टिनाबाट सार्वजनिक विवरणहरू समेटेर चीन सरकार र अर्जेन्टिनी खेलाडीको सन्देशको बेली विस्तार आजको रिपोर्ट यसैमा केन्द्रित छ। व्यक्तिवादी र सत्तामुखी गैर जिम्मेवार शासक र नेताहरूका कारण लिम्पियाधुरा कालापानी क्षेत्रमा इन्डियन फौज बसिरहन पाएको हो भने टिस्टा र काङ्गडाको नेपाली सम्प्रभुता कसरी लुटियो भन्ने यथार्थ नेपाली जनतालाई थाहा नभएको होइन। तर चीन सरकारको धारणा र कालापानी विषयको वास्तविकता प्रस्तुत गर्नुभन्दा पहिले फकल्याण्ड घटनाको पृष्ठभूमि स्मरण गरौं। सन् 1816 जुलाई 9 मा स्पेनको उपनिवेशबाट अर्जेन्टिना स्वतन्त्र भयो। सोही मितिदेखि फकल्याण्ड टापु लगायत अर्जेन्टिनाको तटमा रहेका टापुहरूको सार्वभौमिकता स्वत अर्जेन्टिनाको मातहतमा आएको ठानिन्छ। तर सन् 1833 मा बेलायतीहरूले फकल्याण्डलाई बलपूर्वक कब्जा गरेर उपनिवेशिक शासन लागू गरे। आजको प्रस्तुतिको सारांश: फकल्याण्ड युद्धमा सहभागी सैनिक र चिनिया अन्तर्राष्ट्रिय रेडियोको रिपोर्ट नेपाली प्रतिको माया र सद्भाव हो कि मायाजाल? कालापानी खाली गराउने अभियानमा चीन अब खुलेकै हो त? अर्जेन्टिनी खेलाडी लियोनेल मेस्सीको सबक हो या नेपालीलाई सुझाव, के हो वास्तविकता? यिनै प्रश्नको जवाफ प्रस्तुत गरिएको छ। एक ज्यान बराबर प्रतिदिन 5 पाउन्ड भत्ता र त्यो पनि बाटोमै लुटिएको अर्को गुमनाम घटना पनि छ। युद्ध जितेर फर्किएको गोर्खा सेनालाई बेलायत सरकारको अपमान र बीबीसीले गरेको दुर्भाग्यपूर्ण प्रचारको यथार्थ। इतिहासका भ्रम र यथार्थ उजागर गर्दै वस्तुगत र तथ्यपरक घटनाहरूलाई सम्झिँदै किन जङ्गियो आखिर चीन, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अब विषय प्रवेश। गोर्खा फौजको इतिहाससँग जोडिएर बारम्बार आउने विषय हो फकल्याण्ड युद्ध। फकल्याण्ड विभिन्न टापुहरूको समूह हो। अर्जेन्टिनी टापु फकल्याण्ड बेलायत नियन्त्रित राज्यका रूपमा रहेको छ। सधियार मुलुक अर्जेन्टिनाले यसलाई दाबी गरे पनि शासन प्रशासन सबै अहिले बेलायत नियन्त्रित छ। सामुद्री यात्राका क्रममा त्यहाँ पुगेका र बेलायती रणनीतिलाई सहयोग गर्ने मानिसहरूको फकल्याण्डमा बाहुल्यता रहेको छ। यही टापुलाई आफ्नो नियन्त्रणमा राख्न चाहने बेलायत र अर्जेन्टिना बीचको लडाईँमा नेपालीहरूले बेलायतको पक्षबाट युद्ध लडेका थिए। यसरी उब्जिएको घटनाको बिउ कालापानी क्षेत्रमा कल्पवृक्ष बनेर उम्रिएको छ। के अब लिम्पियाधुरा र कालापानीबाट इन्डियन सेना पछाडि हट्ने नै हो त? शेरबहादुर देउवा र प्रचण्डलाई सम्झिएर चीनले किन आपत्ति जनायो? हुन त बीआरआई परियोजना लगायत अन्तर्देशीय व्यापार प्रवर्धन तथा कनेक्टिभिटी विस्तारका लागि कार्यहरू अगाडि बढाउने विषयमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरे पनि सोही सरकारले अगाडि भने बढाएन। उता प्रचण्ड र शेरबहादुर देउवाले इन्डियाको निर्देशनमा स्थगित नै गराइदिए। यति मात्र होइन, ज्ञानेन्द्र शाह दिल्ली भ्रमणका क्रममा तमाम शर्तहरू स्वीकार्दै आफू गद्दीसीन हुन चाहेको प्रस्ताव राखेर फर्किएको समेत समाचारहरू बाहिरिएका छन्। यति मात्र कारणले चीन रिसाएको हो त? विज्ञहरू भन्छन् अर्जेन्टिनाको मुद्दामा चीनको प्रवेशको यात्रा अन्तत कालापानीमा आगो बाल्न सक्ने गरी अगाडि बढ्नेछ। विस्तृत रिपोर्ट अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। चीनले किन नेपाललाई सबक सिकाउँदै वक्तव्य निकाल्यो त? प्रश्न भने अनुत्तरित नै छन्। सबैभन्दा पहिले फकल्याण्ड युद्धको कालापानीसँगको साइनो हेरौँ। अर्जेन्टिनाका विश्वचर्चित फुटबल खेलाडी लियोनेल मेस्सीदेखि म्याराडोना सहितले आफ्नो राष्ट्रियता, अखण्डता र सार्वभौमिकताको पक्षमा अन्तर्राष्ट्रिय स्तरमै बारम्बार प्रस्तुतिहरू दिँदै आइरहेको पुरानै इतिहास पाइन्छ। कतार विश्वकपमा सेमी फाइनलमा क्रोएसियालाई 3-0 गोल अन्तरले हराएपछि सन् 1982 को फकल्याण्ड युद्धमा बेलायतको क्रूरता र साम्राज्यवादी सैन्य आक्रमणको विरोध जनाउँदै सार्वजनिक रूपमै खेलाडीहरूले गीत गाएका थिए भने त्यस युद्धमा नेपालीहरूले बेलायतको पक्षबाट आक्रमण गरेको यथार्थ बुझेर पनि गोर्खा फौजप्रति कुनै पनि आक्रोश पोखेनन्। यसो हुनुको पछाडि अर्जेन्टिनी नागरिकहरूको नेपालीहरूमाथिको सद्भावका रूपमा लिन सकिने विज्ञहरू बताउँछन्। यसको खास रहस्य अरू के हो त? यथार्थ 2004 को त्रिपक्षीय घटनालाई अर्जेन्टिनी जनताले बुझेको मान्न सकिने विज्ञहरू बताउँछन्। 2004 को त्रिपक्षीय सन्धि काण्डको बारेमा आजकै भागमा प्रस्तुत गर्नेछौँ, अन्त्यसम्म साथ दिनुहोला। पुनः विषयवस्तुतर्फ नै लागौं। आफ्नो अखण्ड भूभागलाई बेलायतले कब्जा गरेको भन्दै सन् 1982 अप्रिल 2 शुक्रबार अर्थात् विक्रम सम्वत 2038 साल चैत्र 20 गते अर्जेन्टिनाले फकल्याण्ड टापुलाई पूर्ण रूपमा आफ्नो पकडमा लिएको थियो। त्यसलाई चुनौती दिँदै 13,000 किलोमिटर टाढाबाट आएर बेलायतले आक्रमण।
गर्ने योजना त बनायो, तर आँट भने गरिरहेको थिएन। अन्तत गोर्खा फौजलाई त्यस युद्धमा बेलायतले उतार्यो र अर्जेन्टिनालाई युद्धमा हराएर बेलायतले फकल्याण्ड टापुमा पूर्ण रूपमा आफ्नो नियन्त्रण कायम गर्यो। यस युद्धमा हजारौं अर्जेन्टिनी जनताले रगत बगाए भने त्यस मामिलामा कुनै पनि साइनो नभएको नेपालीहरूले ठूलो मानवीय क्षति बिहोर्नु परेको थियो। हरेक बालिग अर्जेन्टिनी जनताले निश्चित समयका लागि अनिवार्य रूपमा राष्ट्रिय सेनामा भर्ती भएर काम गर्नुपर्ने व्यवस्थाका कारण राष्ट्रियताको रक्षाका लागि अर्जेन्टिनी जनताहरू दृढ भएर लडेका थिए। तर पनि निश्चित पोजिसनमा व्यवस्थित रूपमा बसेका अर्जेन्टिनी फौजलाई भाडाका सेनाका रूपमा खटिएका गोर्खा सैनिकले त्यस युद्धमा हराएका थिए। यसरी फकल्याण्ड युद्धमा बेलायतको जित भएको थियो र अहिले त्यहाँ बेलायतको शासन कायम छ। तर यस्ता सयौं युद्धमा बहादुरी देखाएर विश्वलाई उदाहरण प्रस्तुत गरेका गोर्खालीहरूको देश इन्डियाको लगातारको आक्रमण र अतिक्रमणको शिकार हुँदै अस्तित्वको रक्षाका लागि तडपिरहेको छ। यसकारण भन्ने गरिन्छ, नेपालीहरू नेपालका लागि जन्मिएकै होइनन्, उनीहरू त विदेशीका लागि काम गर्न मात्र पोख्त छन्। आफ्नो राष्ट्रियता र अखण्डताको रक्षाका लागि नेपालीहरू जन्मिएकै होइनन्। यो घटना यतिमा मात्र सीमित छैन। पृष्ठभूमि स्मरण गरौँ। तत्कालीन राणा प्रधानमन्त्री पदम शमशेरको सक्रियतामा राजा त्रिभुवनको पालामा बेलायत, इन्डिया र नेपाल बीच विक्रम सम्वत 2004 साल कार्तिक 24 गते त्रिपक्षीय सन्धि गरिएको इन्डियन दूतावासले दावी गरेको छ। तर नेपाल पक्षसँग त्यस सम्झौताको आधिकारिक प्रति नरहेको बताइन्छ। घटना भने अझै रहस्यमय छ। सोही सम्झौता मुताबिक भन्दै नेपाली युवाहरू बेलायत र इन्डियाको साम्राज्य विस्तारका लागि लडाकुका रूपमा भर्ती हुँदै आइरहेका छन्। युद्ध मोर्चामा समेत भर्ती गर्ने तिनै देशहरूबाट अपमानजनक व्यवहार सहँदै आइरहेका छन्। हरेक युद्धमा अधिक संख्यामा मारिने गरेका छन्। तर पनि बेलायती सेनाको भन्दा नेपाली गोर्खा सेनालाई 5 गुणा कमता तलब दिने विभेदकारी नीति सयौं वर्ष अगाडिदेखि बेलायतले कायम नै राखेको छ। फकल्याण्ड युद्धमा घटेको अर्को तितो घटना स्मरण गर्दै खोटाङका बुद्धिराज राईले भनेका छन्, बेलायतको प्रतिष्ठा बनेको त्यस फकल्याण्ड युद्धमा सहभागी भए बापत हरेक सैनिकहरूलाई प्रतिदिन 5 पाउन्ड भत्ता दिने भनेर बेलायत सरकारले घोषणा गरेको थियो। तर नेपाली सैनिकहरूलाई भने 1 पाउन्ड मात्रै दिइएको थियो। नेपालको राष्ट्रियता कति बिकाउ र लालचले जकडिएको छ भन्ने यथार्थ प्रस्तुत गरिरहँदा इतिहासकै राष्ट्रप्रेमी राजा महेन्द्र समेत घटनामा चुकेको पाइन्छ। नेपालबाट अन्तर्राष्ट्रिय उडान नभएको त्यस समय नेपालका राजा महेन्द्रले 3 बाकस सुन इन्डिया हुँदै स्विजरल्यान्ड पठाउँदा इन्डियाले नियन्त्रणमा लिएर जफत गर्ने धम्की दिएको थियो। कालापानी लिम्पियाधुरा क्षेत्रमा इन्डियन सेनाको उपस्थितिलाई निरन्तरता दिने र तत्काल नहटाउने शर्तमा उक्त सुन छोडिएको तथ्यलाई तत्कालीन परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले अम्बिका थैबर नेतृत्वको टोलीसँग बताएको कुरा इतिहासविद रतन भण्डारीको पुस्तकको पृष्ठ 70 मा उल्लेखित छ। देशको अखण्डता कुनै व्यक्ति र पात्रको पेवा भने होइन भन्ने यथार्थलाई ख्याल गरेर यस विषयमा बोल्ने साहस राजनीतिमा कहीँ कतै देखिएको भने पाइँदैन। पूर्व राजा ज्ञानेन्द्र शाहले गद्दी छोड्ने निश्चित भइरहँदा उनले समेत नारायणहिटी दरबारबाट सुन, हिरा लगायतका बहुमूल्य सम्पत्तिले भरिएका सयौं बाकसहरू लिएर व्यक्तिगत बनाएको आलोचना भएको थियो। तर त्यसलाई रोक्ने आँट कसैले पनि गरेनन्। राजा नै राष्ट्र र राष्ट्र नै राजा हुने त्यस शासनको कालखण्डमा वीरेन्द्रको सम्पत्ति र सुनका बाकसहरू पनि उसै गरी ज्ञानेन्द्रले विदेश लगिसकेको अनुमान गरिन्छ। यस कार्यमा सहयोग गर्ने इन्डिया र अन्य स्वार्थी नेताहरू समेत कुनै न कुनै प्रकारको सम्झौता गरेर मौन बसेको बताइन्छ र त्यस बापत ज्ञानेन्द्र शाहले क्षति बिहोर्नु पर्ने र आफ्नो मुख बन्द गरेर बस्नुपर्ने बाध्यता सिर्जना भएको विज्ञहरू बताउँछन्। यसकारण राजाहरू मात्र होइन, तमाम राजनीतिक पार्टीका नेताहरूको हविगत समेत नेपालमा सम्झिएर साध्य नहुने अध्येताहरू बताउँछन्। फकल्याण्ड युद्धसँग सम्बन्धित घटनालाई लिएर यही चैत्र 21 गते चिनिया अन्तर्राष्ट्रिय रेडियोले एक रिपोर्ट सार्वजनिक गरेको थियो। त्यसमा भनिएको छ, यही चैत्र 19 गते अर्थात् अप्रिल 2 मा अर्जेन्टिनाका 41वटा सहरमा सेतो फुलको गुच्छा चढाएर अर्जेन्टिनी जनताहरूले फकल्याण्ड युद्धमा बेलायतको क्रूरताको स्मरण गरेका छन्। अप्रिल 2 लाई फकल्याण्ड गुमेको दिनका रूपमा स्मरण गर्दै संयुक्त राष्ट्रसङ्घको प्रस्ताव अनुसार अर्जेन्टिनाले फेरि एकपटक वार्ताद्वारा फकल्याण्ड समस्याको समाधान गर्ने आफ्नो वैधानिक माग प्रस्तुत गरेको छ। यस सन्दर्भमा बेलायती राजनीतिज्ञ र बुद्धिजीवीहरू चुपचाप बसिरहन मिल्दैन, चिनिया अन्तर्राष्ट्रिय रेडियोले भनेको छ। बेलायतीहरूले फकल्याण्डलाई आफ्नो अधीनमा राखिरहनुको कारण आखिर के थियो त? फकल्याण्ड टापु बेलायतबाट 13,000 किलोमिटर टाढा भए तापनि दक्षिण प्रशान्त र दक्षिण एटलान्टिक महासागर प्रवेशद्वारको रूपमा रहेकाले।
फकल्याण्ड सामरिक र रणनीतिक महत्त्वको क्षेत्र हो। पृथ्वीको दक्षिण ध्रुवको स्रोतहरूको पूर्ण उपयोगलाई निश्चित गर्ने योजना अन्तर्गत बेलायतले फकल्याण्डमा आफ्नो कब्जा कायम राखेको विश्लेषकहरू बताउँछन्। यसबाहेक फकल्याण्डमा पिट, सिसा, चाँदी र फलाम जस्ता खनिजहरूको अत्यधिक खानी रहेकाले बेलायत त्यस क्षेत्रमा लोभिएको बताइएको छ। बेलायतीहरूले फकल्याण्ड भन्ने यो टापुलाई अर्जेन्टिनीहरूले मालभिनाज भन्ने गर्दछन्। सिङ्गो फकल्याण्ड बेलायती सुरक्षा अन्तर्गत शासित रहेको छ। करिब 12,200 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको समुद्री टापु फकल्याण्डको करिब 4,000 जना मात्र जनसङ्ख्या रहेको छ। यस क्षेत्रमाथि बेलायतको कदमले उपनिवेशवाद उन्मूलनको संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रलाई चुनौती दिएको बताइएको छ। बेलायतीहरूले संयुक्त राष्ट्रसङ्घको प्रस्तावको सम्मान गर्नुपर्छ र अर्जेन्टिनाका जनताहरूको वैधानिक मागलाई सकारात्मक रूपमा लिनुपर्दछ। फकल्याण्ड यथाशीघ्र अर्जेन्टिनालाई फिर्ता गर्नुपर्छ भनेर चिनिया अन्तर्राष्ट्रिय रेडियोले चिनिया धारणा सार्वजनिक गरेको छ। तर नेपालकै हो भन्ने प्रमाणित क्षेत्र कालापानी र लिम्पियाधुराको भूभाग समेत इन्डियाले अहिले कब्जा गरेको छ। नेपाली पक्ष मौन छ। वर्तमान शासक हुन् या पूर्व शासक कोही पनि बोलेका छैनन्। पुराना राजनीतिक शक्ति हुन् या नयाँ भनेर उदाएकाहरू सबका सब मौन छन्। नेपाली राजनीति, खेलाडी, शासक, प्रशासक कसैले पनि यस विषयमा यथोचित आवाज उठाउन सकेको देखिँदैन। यसका पछाडि लालच, अज्ञानता र दासतासँगै दलाली प्रवृत्ति समेत जोडिएको विज्ञहरू बताउँछन्। बेलायतले फकल्याण्ड कब्जा गर्नुको कारण जस्तै नेपाली भूभाग कालापानी क्षेत्रमा इन्डियाले पनि सोही कारणले कब्जा कायम गरेको विज्ञहरू बताउँछन्। नेपालको कालापानी सामरिक क्षेत्र त हुँदै हो, त्यसमाथि जल सम्पदादेखि हिरा, सुन लगायतका बहुमूल्य खनिजले भरिपूर्ण क्षेत्र रहेकाले नेपाली पक्षलाई प्रभावमा पारेर आफ्नो प्रभुत्व कायम गरेको ठान्न सकिने विज्ञहरू बताउँछन्। यसमाथि कालापानी क्षेत्र कब्जा गरेको इन्डियाले तमाम जलस्रोतको उपभोग गर्न पाएको छ र त्यसको मूल्य नेपाललाई एक सुक्को तिर्नु परेको छैन भने नेपालको अनुमति समेत लिनु परेको छैन। तर चीनले पाकिस्तान र अर्जेन्टिनाको पक्षमा बोले जस्तै निर्भीकतापूर्वक निरन्तर रूपमा नेपालको पक्षमा बोल्ने आँट भने गरेको पाइँदैन। चीन मामिलाका जानकारहरू भन्छन्, चीनलाई नेपालले अवसर नै दिएको छैन र चीनलाई सधैँ चिड्याइरहेका कारण नेपालको पक्षमा उसले बोल्न छोडेको विज्ञहरू बताउँछन्। केही समय अगाडि मात्र नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा दिल्ली भ्रमणका क्रममा चीन विरुद्ध गतिविधि गरिरहेका दलाई लामासँग भेटेर इन्डियालाई खुसी बनाएका थिए। इन्डियालाई खुसी बनाउने चीन विरुद्धका अभियानमा सहभागी हुने नेपाली राजनीतिको घिनलाग्दो हरकतलाई लिएर चीनले सधैँ निराशा व्यक्त गर्ने गरेको विज्ञहरू बताउँछन्। यसले नेपाल चीन कूटनैतिक सम्बन्धलाई रसातलमा पुर्याएको बताइएको छ। फकल्याण्ड युद्धमा दानवी चरित्रका रूपमा नेपालीहरूलाई प्रस्तुत गरिएको घटना पनि उत्तिकै उद्वेग लाग्दो छ। फेरि त्यो घटनालाई छोटकरीमा स्मरण गरौँ। गोर्खा सेनाले युद्धमा शत्रुको तातो रगत पिउँछन्। उनीहरू युद्धमा होमिएपछि हारेको इतिहास छैन। यति क्रूर र भयानक हुन्छन् कि केही गरी युद्ध हार्ने स्थिति भयो भने एकैजनाले सयौं दुश्मनलाई मारिदिन्छन्। जिउँदो भेट्टाए भने जिउँदै टोकेर खाइदिन्छन्। उनीहरू मानवता नभएका अत्यन्तै हिंस्रक प्राणी हुन्। नेपालीहरू बहादुर छन् भन्ने प्रचार गर्दा राक्षसका रूपमा प्रस्तुत गरिएको थियो। अर्जेन्टिनी सेनाको आत्मबल गिराउन यस्तो प्रचार गरिए पनि नेपालको अन्तर्राष्ट्रिय स्तरमै बेइज्जत गरिएको त्यस युद्धका एक सिपाही बुद्धिराज राईको बुझाइ छ। फकल्याण्ड युद्धमा 500 गोर्खा सैनिक पठाइएको थियो, तर अर्जेन्टिनी सेनाको आत्मबल घटाउन 6000 गोर्खा फौज फकल्याण्ड युद्धमा पठाइएको भनेर बेलायती सञ्चार माध्यम बीबीसीले व्यापक रूपमा प्रचार गरेको थियो। तर पनि अर्जेन्टिनाका जनताले नेपाल विरुद्ध भने अझै घृणा भने गरेको पाइँदैन। यद्यपि हरेक वर्ष अप्रिल 2 मा उनीहरूले फकल्याण्ड युद्धलाई सम्झिएर फकल्याण्ड फिर्ताका लागि राष्ट्रिय एकता प्रदर्शन गर्दै आइरहेका छन्। तर नेपालीहरूले आफ्नो ऐतिहासिक क्षेत्र टिस्टा र काङ्गडाको विषयमा बोल्ने कुरा त हुन सकेन नै, लिम्पियाधुरा र सुस्ताको विषयमा समेत नाटकीय रूपमा मौनता धारण गरेको पाइन्छ। अर्जेन्टिनी खेलाडीहरूको यो देशभक्ति र राष्ट्रियताले कतै हामीलाई गिज्याइरहेको त छैन? अनि चीनले हाम्रो स्वाधीनता र न्यायको पक्षमा किन दिल खोलेर बोल्ने अवसर कहिल्यै पाएन त? आत्मसमीक्षा पो गर्ने हो कि? राष्ट्रपति अर्थात् चिनिया सरकारको धारणा बोल्ने चिनिया अन्तर्राष्ट्रिय रेडियो र अर्जेन्टिनी खेलाडीहरूको नेपाली जनतालाई एउटा गम्भीर प्रश्न र सन्देशका रूपमा यस रिपोर्टलाई हेर्न सकिने हाम्रो बुझाइ छ। हस्त नमस्कार। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। थप विषयहरू पछिल्लो भागमा प्रस्तुत गर्नेछौँ।